अन्टार्कटिका पृथ्वीको सबैभन्दा ठण्डो स्थान हो। यहाँको तापमान शीतकालमा 93.2 डिग्री सेल्सियससम्म पुग्छ, जुन पृथ्वीको सबैभन्दा कम तापमान हो। अन्टार्कटिकामा बाँच्नको लागि तयारी गर्नुपर्छ, अन्यथा यहाँको मौसमले तपाईको जीवनलाई खतरामा पार्न सक्छ। अन्टार्कटिकाको मौसम धेरै अस्थिर छ। यहाँ एकछिनमा तापमान धेरै परिवर्तन हुन्छ। अन्टार्कटिकामा बाँच्नको लागि पहिलो कुरा जुन तयारी गर्नुपर्छ त्यो हो उपयुक्त कपडा। अन्टार्कटिकाको मौसम धेरै ठण्डो हुन्छ, त्यसैले तपाईले गर्म कपडा लगाउनु पर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई गर्म राख्नको लागि तयारी गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई गर्म राख्नको लागि केही विशेष कपडा पनि उपलब्ध छन्, जस्तै कि थर्मल इन्सुलेटेड कपडा। अन्टार्कटिकामा बाँच्नको लागि खानापानी पनि धेरै महत्त्वपूर्ण छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई ऊर्जा मिलोस् भनेर तपाईले खानापानी संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई ऊर्जा मिलोस् भनेर तपाईले उपयुक्त खानापानी संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईले खानापानी संग्रह गर्नको लागि केही विशेष उपकरण पनि उपयोग गर्न सक्नुहुन्छ, जस्तै कि पोर्टेबल वाटर फिल्टर। तर अब सबैभन्दा रोचक कुरा भन्ने हो भने अन्टार्कटिकामा बाँच्नको लागि सेल्टर पनि धेरै महत्त्वपूर्ण छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले सेल्टर बनाउनु पर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त सेल्टर बनाउनु पर्छ, जस्तै कि टेन्ट। अन्टार्कटिकामा बाँच्नको लागि आगो पनि धेरै महत्त्वपूर्ण छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई गर्म राख्नको लागि तपाईले आगो जलाउनु पर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई गर्म राख्नको लागि तपाईले उपयुक्त आगो जलाउनु पर्छ, जस्तै कि क्याम्प फायर। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त उपकरण पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले फर्स्ट एड किट संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त फर्स्ट एड किट संग्रह गर्नुपर्छ, जस्तै कि पेन्सिलिन। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त सञ्चार उपकरण पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले सटेलाइट फोन संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त सटेलाइट फोन संग्रह गर्नुपर्छ, जस्तै कि गर्मिन इनरिच। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त नेभिगेसन उपकरण पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले जीपीएस संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त जीपीएस संग्रह गर्नुपर्छ, जस्तै कि गर्मिन जीपीएस। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त खाद्य सामग्री पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले खाद्य सामग्री संग्रह गर्नुपर्छ, जस्तै कि डिहाइड्रेटेड खाद्य पदार्थ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त पानी स्रोत पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले पानी स्रोत संग्रह गर्नुपर्छ, जस्तै कि बर्फ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त उपकरण पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले क्रेम्पोन संग्रह गर्नुपर्छ, जुन बर्फमा चढ्नको लागि उपयोगी हुन्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले उपयुक्त रेस्क्यु उपकरण पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईको शरीरलाई सुरक्षित राख्नको लागि तपाईले रेस्क्यु बीच बलुन संग्रह गर्नुपर्छ, जुन तपाईको स्थिति देखेर तपाईलाई बचाउनको लागि उपयोगी हुन्छ।
अन्टार्कटिकामा बाँच्नको लागि तपाईंको शरीरलाई सुरक्षित राख्नको लागि तपाईंले उपयुक्त स्वास्थ्य उपकरण पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईंको शरीरलाई सुरक्षित राख्नको लागि तपाईंले स्वास्थ्य उपकरण संग्रह गर्नुपर्छ, जस्तै कि थर्मामिटर। अन्टार्कटिकामा बाँच्नको लागि तपाईंको शरीरलाई सुरक्षित राख्नको लागि तपाईंले उपयुक्त स्वास्थ्य ज्ञान पनि संग्रह गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईंको शरीरलाई सुरक्षित राख्नको लागि तपाईंले स्वास्थ्य ज्ञान संग्रह गर्नुपर्छ, जस्तै कि हाइपोथर्मियाको लक्षण। अन्टार्कटिकामा बाँच्नको लागि तपाईंको शरीरलाई सुरक्षित राख्नको लागि तपाईंले उपयुक्त मानसिक तयारी पनि गर्नुपर्छ। अन्टार्कटिकामा बाँच्नको लागि तपाईंको शरीरलाई सुरक्षित राख्नको लागि तपाईंले मानसिक तयारी गर्नुपर्छ, जस्तै कि तनाव प्रबन्धन। अन्टार्कटिकामा बाँच्नको लागि तपाईंको मानसिक स्वास्थ्य धेरै महत्त्वपूर्ण छ, किनभने यो तपाईंको जीवनलाई खतरामा पार्न सक्छ।